तिज आयो बरिलै, नारीहरूको मुहारमा हाँसो र खुसी छायो बरिलै। दिदीबहिनीसँगै राष्ट्र भएको थियो धेरै नरमाइलो, देशले बल्ल आनन्द र उल्लास पायो बरिलै। नमस्कार अनि शुभ दिन यहाँ उपस्थित सम्पूर्णहरूमा। हाम्रो प्रमुख अतिथि र विशेष अतिथिज्यूहरूको यहाँ आगमन भइसकेको छ। कार्यक्रममा उपस्थित भई यत्रतत्र छरिएर रहनुभएका सम्पूर्णको ध्यान कार्यक्रमतर्फ केन्द्रित गर्दै गर्दै सम्पूर्ण महानुभावहरूमा यस हलभित्र आइदिन हुन विनम्र अनुरोध गर्दै आजको यस औपचारिक कार्यक्रम सुरु भएको जानकारी यहाँहरूमाझ गराउँदछु। यहाँहरूलाई अवगत नै छ कि अहिले हामी नेपाली नारीहरूको महान चाड हरितालिका तिजलाई स्वागत गर्ने चरणमा छौँ। हुन त यो वर्षको तिज आउन अझै केही समय बाँकी रहेको नै भए तापनि हाम्रो परम्परा अनुसार जनै पूर्णिमाको समाप्तिसँगै तिजको रौनक हाम्रो घर आँगन समुदायमा सुरु हुने गर्दछ। आदरणीय महानुभावहरू, विगतको वर्षहरू जस्तै यस वर्ष 2081 को तिजको आगमन हाम्रो घर आँगन र समुदायमा भइसकेको छ। गत वर्ष जस्तै यस वर्ष पनि हामी सबैहरूको साझा सङ्गठन यस जय रूपाताल बचत तथा ऋण सहकारी संस्था लिमिटेडले हरितालिका तिजको अवसर पारेर आफ्ना सम्पूर्ण सेयर सदस्यहरूको आदर सम्मान गर्दै सामूहिक दरको कार्यक्रमको आयोजना गरेको छ। हामीहरूलाई थाहा नै छ, मानिस एक परिवर्तनशील प्राणी हो। जतिसुकै परिष्कृत र परिवर्तित भए पनि आफ्नो माटोको या भनौँ आफ्नो जन्मसँगै पाएको संस्कृति र परम्परालाई हामीले कहिल्यै भुल्न सक्दैनौँ। तिज एउटा यस्तो संस्कृति हो जसलाई नेपाली जनजीवनमा सामाजिक, धार्मिक र सांस्कृतिक पहिचानको अभिव्यक्ति गर्ने पर्वमध्ये एउटा यस्तो अवसर पनि हामीहरूले मान्दै आएका छौँ। विगतमा माइती जान पाउने आशाले र अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने साथी, सङ्गी, नाल, नातासँग भेटघाट हुने अनि नारी अस्तित्व र पहिचानको उत्सवले साँच्ची नै मन गुरुङ्ग भई नाच्ने गर्दछ। नमस्कार उपस्थित सम्पूर्णमा, म रोशनी कार्की बोहरा, महिला परिचालन उपसमिति सदस्य, आजको यस तिज विशेष दर खाने कार्यक्रममा तपाईँ उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आदरणीय सेयरधनी महानुभावहरू, आज हामी जय रूपाताल बचत तथा ऋण सहकारी संस्था लिमिटेडद्वारा आयोजित सेयर सदस्य बीच दर खाने कार्यक्रममा उपस्थित भएका छौँ। अब भने म ढिला नगरी आजको यस औपचारिक कार्यक्रमलाई अगाडि बढाउँदै आसन ग्रहणको लागि आजको यस कार्यक्रमका संयोजक, सञ्चालक समिति सदस्य तथा महिला परिचालन समिति संयोजक माया गुरुङज्यूलाई आजको यस कार्यक्रममा सभाध्यक्षको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका अध्यक्ष, युवा व्यवसायी तथा लेखनाथ उद्योग वाणिज्य सङ्घका वर्तमान सल्लाहकार आदरणीय दाजु धीरज कुमार श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै संस्थाका संस्थापक अध्यक्ष, समाजसेवी हाम्रो आदरणीय दाजु ज्ञानेन्द्र राज सुवेदीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका उपाध्यक्ष तथा ऋण असुली उपसमिति संयोजक गणेश प्रसाद पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। संस्थाका सचिव तथा अनुगमन उपसमिति संयोजक श्रीधर लामिछानेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा संस्थाका सहसचिव बसन्त जोशीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष तथा खरिद तथा छपाई समिति संयोजक मिन बहादुर थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शिक्षा उपसमिति संयोजक शारदा बराल पगेनीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृषि उपसमिति संयोजक प्रकाश चन्द्र अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सामाजिक उत्तरदायित्व उपसमिति संयोजक सावित्री सुवेदीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। खेलकुद उपसमिति संयोजक बृहस्पति लामिछानेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सञ्चालक समिति सदस्य प्रकाश अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा आजको यस सेयर सदस्य बीच दर खाने कार्यक्रमको आयोजक महिला परिचालन उपसमिति सदस्य सङ्गीता थापाज्यू, अनिसा गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सल्लाहकार गोविन्द प्रसाद पगेनीज्यू, शिवराज पण्डितज्यू र स्मार्ट फोटो स्टुडियोका अमृत अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विभिन्न उपसमितिका सदस्यज्यूहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी संस्थाका व्यवस्थापक साथै कर्मचारीहरू साथीहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरूलाई खादा लगाएर सम्मान वा स्वागत गरिदिन हुन महिला परिचालन उपसमिति सदस्य सङ्गीता थापा, सदस्य सावित्री सुवेदीज्यूलाई अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण कृपया ताली बजाएर स्वागत गरिदिनु होला। ताली बजाउन कन्जुसाइ नगर्नु होला है।
बाबु, बाबु, अमृत बाबु, राष्ट्रिय गान रेडी हो? राष्ट्रिय गान, राष्ट्रिय गान, राष्ट्रिय गान रेडी हो? सुरु हुन। होइन, पहिला राष्ट्रिय गान छ नि त, उद्घाटन हो कि राष्ट्रिय गान रेडी गरिदिनु। मेरो स्वरै सानो।
धन्यवाद सावित्री सुवेदी र सङ्गीता थापाज्यू। अब भने हामी राष्ट्रिय गानतर्फ लाग्दैछौँ। हाम्रो देश, हाम्रो गौरव, हाम्रो राष्ट्र अनि राष्ट्रियताप्रति सम्मान प्रकट गर्दै राष्ट्रिय गानमा सरिक भइदिन उपस्थित सम्पूर्णलाई आफ्नो यथास्थानबाट उठेर।
जाँदैछौँ। आजको यस कार्यक्रमको औचित्यमाथि प्रकाश पारी आफ्नो सुमधुर शब्दको माध्यमबाट उपस्थित सम्पूर्णलाई कार्यक्रममा स्वागत गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष हुमाया गुरुङज्यूलाई आग्रह गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक महिला उपसमितिका सदस्य रोशनी कार्की बोहराज्यूलाई। उपस्थित सम्पूर्णमा नमस्कार। तिज विशेष कार्यक्रम 2081 मा पाल्नुहुने सम्पूर्णलाई फेरि पनि मैले हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि एवं जय रूपताल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री धीरज कुमार श्रेष्ठज्यू, विशेष अतिथिमा हामीले आज पाएका छौँ यसै हाम्रो संस्थाका संस्थापक अध्यक्ष ज्ञानेन्द्र सुवेदीज्यू र मञ्चासीन अतिथिज्यूहरू, संस्थाका उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, सहसचिवज्यू एवं सञ्चालक समितिका मित्रहरू, लेखा समिति संयोजक तथा सदस्यज्यूहरू, सल्लाहकार सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, संस्थामा कार्यरत कर्मचारीज्यूहरू, सुरक्षाकार र आज यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई, सेयर सदस्य महानुभावहरूमा यस संस्थाको सञ्चालक समिति अन्तर्गतमा रहेको हाम्रो महिला परिचालन उपसमितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक स्वागत टक्र्याउन चाहन्छु। आदरणीय सेयर धनी महानुभावज्यूहरू, तपाईँहरू सबैलाई अवगत भएकै कुरा हो, हाम्रो संस्थाको यो वार्षिक क्यालेन्डर अन्तर्गत रहेको कार्यक्रम हो। यसै कार्यक्रम अन्तर्गत हामीले नियमित कार्यक्रम खास
के भाद्र भाउजू है, भाद्र है।
भाद्र 15 गते रहेकोमा हाम्रो विशेष कारण विशेष गरी भोलि शनिबार रहेको थियो। भोलि शनिबारको दिनमा हजुर हामी सबैको धेरैजनाको यस्तै व्रत विशेष कारणले गर्दा हामीले गहन छलफल गरी सञ्चालक समितिमै छलफल गरे समक्ष हामीले पेश गरेर नै आजको दिनमा सारिएको हो। सारिएको म हजुरहरूलाई अवगत गराउन चाहन्छु। हामी हिन्दूहरूको महान चाड विशेष दर खाने दिनको कार्यक्रमलाई निरन्तरता दिनको लागि यस वर्ष पनि हामीले कार्यक्रमको आयोजना गरेका छौँ। दर खाने कार्यक्रमलाई हामीले विकृतिको रूपमा नभइकन संस्कृतिको रूपमा मनाइदिनु हुन म हार्दिक अनुरोध गर्दै, किनभने अब हामी दिदीबहिनीहरू भेट भएर दुःख सुखको गफ गर्ने विशेष चाड हो महिला दिदीबहिनीहरूको। तैपनि अब अहिले एकदम विकृति बढिरहेको छ। त्यसो नगरिकन हामीले पनि हाम्रो सेयर सदस्य महानुभावहरूप्रति जमघट भेटघाट गराई रमाइलो कार्यक्रम गर्ने जमर्कोले यस कार्यक्रमको आयोजना गरेका छौँ। आजको दिनमा हामी सबैले धुमधाम मनोरञ्जन लिएर दुःख सुख साटसाट गरेर भरे आफ्नो गन्तव्यमा आफ्नो घरतिर लाग्नुहुनेछ भन्ने अपेक्षा व्यक्त गर्दै यस कार्यक्रम यस्तो यस्तो कार्यक्रमहरूलाई आयोजना गरी हामी दिदीबहिनीहरूको जम्का भेट हुने अवसर प्रदान जुराइदिनु भएकोमा हाम्रो संस्थाको अध्यक्षज्यूलाई सम्मान स्वरूप जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो यसै संस्थाले विभिन्न आरोह अवरोहको बावजुद पनि यहाँसम्म ल्याउन सफल भएका छौँ। यसको लागि संस्थापक अध्यक्षज्यूलाई पनि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। यसको साथसाथै आजको यो विशेष दर खाने कार्यक्रममा सहयोग गर्नुहुने मेरो यसै संस्थाको सचिव आदरणीय दाई बसन्त जोशीज्यूलाई पनि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने आजको यो कार्यक्रम सफल पार्नको लागि उहाँको महत्त्वपूर्ण हात रहेको छ। मैले काम नभ्याए नजानेको कामहरू दाई यस्तो गरिदिनु न, यस्तो जाऊँ न भन्दाखेरि उहाँ जहाँ पनि उपस्थित भएर एकदम सहयोग गर्नुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै गरी यस हाम्रो विशेष तिजको दर खाने कार्यक्रममा सफल पारिदिनु हुनको लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा मलाई सहयोग गरी यहाँसम्म सफल पारिदिनु हुने सम्पूर्णलाई विशेष मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रममा स्वागतम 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 भन्न चाहन्छु। अन्तमा आजको दिनमा एकदम धेरै मनोरञ्जन गरी एक आपसमा दुःख साटासाट गर्ने र हर्ष उल्लासको साथ कार्यक्रमलाई मनाऊ नजिकै मनाऊ भन्दै नजिकिँदै गरेको हिन्दूहरूको महान चाड विजयदशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै फेरि पनि अन्तमा हजुरहरू उपस्थित सम्पूर्णलाई आजको रमाइलो कार्यक्रममा स्वागतम स्वागतम भन्दै मेरो भनाइहरू यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय सहकारी, जय नारी।
आजका सभाध्यक्ष हुमाया गुरुङज्यू, उहाँले आजको यस कार्यक्रमको औचित्यमाथि प्रकाश पारेर जानुभयो। फेरि पनि धन्यवाद उहाँलाई। अब भने हामी कार्यक्रम अगाडि बढाउने क्रममा उद्घाटन कार्यक्रम जोड्न जाँदैछौँ। तथा ऋण सहकारी संस्था लिमिटेडद्वारा आयोजित सेयर सदस्यहरूबीच दर खुवाउने कार्यक्रमको ब्यानरमा हस्ताक्षर गरी कार्यक्रम समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि आदरणीय दाजु धीरज कुमार श्रेष्ठज्यूलाई आग्रह गर्दछु। साथै उहाँलाई सहयोग गरिदिनु हुन आजका कार्यक्रमका संयोजक हुमाया गुरुङज्यू र सहकारी संस्था लिमिटेडद्वारा आयोजित सेयर सदस्य बीच दर खाने कार्यक्रमको विधिवत रूपमा उद्घाटन भइरहेको हुँदा उपस्थित सम्पूर्णले ताली बजाएर कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया सबैजना ताली बजाउन कन्जुसाइ नगरिदिनु होला। सानो उद्घाटन नृत्य जोड्न गइरहेका छौँ। उद्घाटन नृत्यको लागि साथी रेडी भइदिनु होला। तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै भन्ने बोलको गीतमा उद्घाटन नृत्य लिएर हामी माझ आउँदै हुनुहुन्छ शर्मिला खड्काज्यू। र आफ्नो छोटो र मिठो शुभकामना मन्तव्य राखिदिनु हुन यहाँ।
यस तिज विशेष कार्यक्रमका संयोजकज्यू, सुन्दैन, यस तिज विशेष दर खाने कार्यक्रमका संयोजकज्यू, संस्थाका जयरूपताल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र आज महिलाहरूको महान चाड हरितालिका तिजलाई लक्षित गरेर राखिएको यो कार्यक्रम दरखानी कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, दिदीबहिनीहरूलाई साथ दिन आउनुभएका दाजुभाइहरूलाई, सम्पूर्ण यहाँ उपस्थितलाई एकदम शुभकामना दिँदै हाम्रो यस संस्थाले गरेको कार्यक्रम भड्किलो पनि छैन, एकदम सरल तरिकाले यो संस्थाले कार्यक्रम गरेको छ। यस कार्यक्रममा कति चेलीहरूको बाबा आमा नभएर, माइती नभएर पीडा भएको पनि हुनसक्छ, कतिको भएर पनि देश विदेशमा रहेर माइत जान नपाएको अवस्था पनि हुनसक्छ, कति दिदीबहिनीहरूको भएर यहीँ रमाएको अवस्था पनि हुनसक्छ। तर यस संस्थाले सबैको अभिभावक म हो भन्ने एउटा हिसाबमा सबै हुने नहुने सबै चेलीको अभिभावक म हो भन्ने हिसाबमा आज तिज विशेष दरखानी कार्यक्रम गरेको छ। सम्पूर्णमा शुभकामना गर्दै र हाम्रा मौलिकहरू, तिज मौलिकहरू हराइरहेको छ, तर भड्किलो नगरिकन सरल तरिकाले गरौँ, सबैका घर घरमा आँगनमा सबै आफन्तजनहरू भेट भएर गरौँ, तर अर्का बाहिरीको देखेर तडक भडक सकि नसकी नगरौँ। हामी सबैले आफ्नो हैसियत अनुसारको चाडपर्वहरू मनाउँ। यही चाडपर्वको क्रममा आफन्तहरूलाई दुःख अप्ठ्यारो नपर्ने गरी मनाउँ सरल तरिकामा। हाम्रो मौलिकहरू हराइरहेको छ। जस्तै कलाकारहरूले गीत गाउनुहुन्छ टिभीमा, घरमा टिभी छ, मोबाइल छ, युट्युब सबै जतासुकै हेर्दाखेरि टिभी लगाएर हेरिरहेछ भने छोरो आयो भने बन्द गर्ने अवस्था छ। तर यसरी पनि हाम्रो मौलिकहरू हराइरहेको छ। बाउ छोरीसँगै बसेर हेर्न मिल्ने अवस्था छैन। यस्ता गीतहरू कलाकारले ननिकालिदिए हुन्थ्यो। बरु हामी यसरी नै जम्मा भएर हाम्रो उहिलेका हामीले पुराना आफ्नो दुखे सुखेका गीतहरू गाएर मनोरञ्जन लिन पाए हुन्थ्यो जस्तो लाग्छ। जस्तै हाम्रो यहाँ अझै आउनुभएको छ हजुरआमा, उहाँहरूको पालामा हामीले त अहिले हाम्रो श्रीमानसँग आफूलाई चित्त नबुझेको कुरो भन्न सक्छौँ, चाहिएको कुरा माग्न सक्छौँ। आमाहरूको पाला सक्नुहुन्थेन। आमाहरूले वर्ष दिनको तिजमा वर्षैभरिका दुःखहरू समेटेर एउटा गीत बनाउनुहुन्थ्यो आमाहरूले। र बाहरू कमाउन जाने क्रममा आमाहरूलाई पनि बाहरूकै साथमा जान मन लाग्दो रहेछ। तर त्यो पीडा म तपाईँसँग जान्छु न, मलाई लैजानुहोस् तपाईँको जागिरमा भन्न सक्नुहुन्थेन कि वर्ष दिन कुरेर बस्नुहुन्थ्यो। जहिले तिज आउँछ उहिले गाउनुहुन्थ्यो। म गीतबाटै भन्छु। हे माकुरेले जालै बुन्यो, माकुरेले जालै बुन्यो, सुन्तलाको पातैमा, सुन्तलाको पातैमा, मलाई पानी लैजानु होला है, मलाई पानी लैजानु होला है, हजुरआको साथैमा, हजुरआको साथैमा। यसरी आमाहरूले वर्षभरिको आफ्नो श्रीमानसँगको दुःख सुख लैजानुहोस् भन्न नसकेको अवस्थामा गीतबाट भन्नुहुन्थ्यो। जस्तै घरमा सासू ससुरा देउरानी जेठानीले दबाब दिएर वर्षभरि दुःख दिएर पेटभरि खाना नदिएर यस्ता कष्टहरू बिताउने हजुरआमाहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो सासू ससुरासँग प्रतिवाद गर्न सक्नुहुन्थेन। अहिले हामीहरूले सक्छौँ, यस्तो नगर्नु होला हामीमाथि भन्न सक्छौँ। आमाहरूले गीतमै एक वर्ष कुरेर भन्नुहुन्थ्यो, यो घरको चलन चाँदो मैले होला रजाउने, कहिले होला बजैलाई शङ्खा बजाउने भनेर गाउनुहुन्थ्यो। यस्ता खालका मौलिक गीतहरू हराइसके।
जस्तै टिभीमा हेर्न नमिल्ने गीतहरू आउन लागिसके, यसलाई पनि अलिकति प्राथमिकता दियौँ। हाम्रा हजुरआमाहरूले गाएका गीतहरू हामीले गाउन सुरु गरौँ। हाम्रा दिदीबहिनीहरूले पनि आफ्नै घटनाहरू समेटेर, आफ्नै वरिपरिमा रहेका घटनाहरू, आफ्नै व्यथा पीरहरू समेटेर गीत गाउने गरौँ। यसरी बढी मनोरञ्जन हुन्छ भन्दै आजको यो दरखानी कार्यक्रम एकदम भव्य र सभ्य रूपमा सफल रहोस् भन्दै फेरि पनि सम्पूर्ण उपस्थित जनहरूलाई शुभकामना, शुभकामना, शुभकामना भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
देवी अधिकारीज्यू, मैले भर्खरै मात्र आउँदै गरेको देखेको छु। महिला परिचालन उपसमिति सदस्य अनिसा गुरुङज्यू आफ्नो आसन ग्रहणको लागि यहाँ आइदिनु आग्रह गर्दछु। तपाईँकै क्रम जोड्न जाँदैछु। सञ्चालक समिति सदस्य तथा सामाजिक उत्तरदायित्व उपसमिति संयोजक सावित्री सुवेदीज्यूलाई आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सञ्चालकज्यू, यस कार्यक्रमका सदस्य संयोजकज्यू, यस संस्थाका अध्यक्षज्यू, यस संस्थाका संस्थापक अध्यक्षज्यू र यस संस्थाका पदाधिकारी साथीहरू साथै समितिका सदस्य साथीहरू, विभिन्न उपसमिति तथा सदस्य साथीहरू र उपस्थिति दिदीबहिनी दाजुभाइ सम्पूर्णमा मेरो भित्रैबाट तिजको विशेषज्ञ नमस्कार गर्दछु। र हाम्रो यस जयरूपताल सहकारीबाट तिज कार्यक्रम, तिज विशेष गरी महिला दिदीबहिनीको कार्यक्रम सामाजिक महिला परिचालन उपसमिति संयोजक र सदस्य साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रा दिदीबहिनीहरूले तिज कति नै ढिलो भए पनि, कहीँ जान नपाए पनि तिज भनेपछि कस्तो नजानी जाने भन्ने भएर यो महिलाहरूको महान चाड तिज पनि मानिएको छ। र महिला दिदीबहिनीहरूले अरूको देखासिकी नगरिकन आफूले जे सक्दो सरल तरिकाले कसरी आफू चल्न सकिन्छ त्यही अनुसार आफ्नो चाडबाड मनाउने र तिज मनाउने भन्न चाहन्छु। र हाम्रो यस जयरूपताल सहकारीले तिज विशेष कार्यक्रम राखेर विभिन्न दिदीबहिनीहरूलाई मनमा आनन्द, उमङ्ग, सुख, शान्ति र उमङ्ग सधैँ छाइरहोस् भनेर यो कार्यक्रम राखिएको छ। र सम्पूर्ण दिदीबहिनीहरूले दिनभरि नाचगान गरेर आफ्नो भित्री मनबाट खुसी र उमङ्ग छाएर दिन रमाइलो गरेर बेलुका घर सबैजना खानाहरू खाएर सबैजना एकैसाथ निस्किन भन्ने आग्रह गर्दै मेरो दुईटा शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
सावित्री सुवेदीज्यू, अब भने आजको यस तिज विशेष दर खाने कार्यक्रममा तिज विशेष कार्यक्रम भएको हुँदा तिजको गीत, सानो एउटा गीत लिएर यहाँ आउँदै हुनुहुन्छ शिक्षा उपसमिति संयोजक शारदा बराल पगेनीज्यू। आफ्नो प्रस्तुति राखिदिनु हुन शारदा बराल पगेनीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त सम्पूर्ण दिदीबहिनीलाई मेरो नमस्कार। हाम्रो यस जयरूपताल बचत तथा ऋण सहकारी संस्थाले आयोजना गरेको तिज दर खाने कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै पार्नुभएका संस्थाका अतिथि अध्यक्षज्यू, संस्थाका विभिन्न पदाधिकारीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण मान्यजन, आमा दिदीबहिनीहरूमा मेरो संस्थाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। यस संस्थाले आयोजना गरेको तिज दर खाने कार्यक्रमका संयोजक साथै उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। यस संस्थाका दिदीबहिनीहरूको आदर र सम्मान गर्दै दर खुवाउने कार्यक्रम राखेर जुन राम्रो काम गर्नुभएको यस संस्थालाई पनि धन्यवाद दिन चाहन्छु, किनकि आज हाम्रा दिदीबहिनीहरूले आफ्नो माइत टाढा भएको कारण कति जान पाउनुहुने छैन, उहाँहरूलाई पनि दर खुवाएर आफ्नो माइतीको दाजुभाइको याद दिलाउन सफल भएको हाम्रो यो संस्थाले निकै उदाहरणीय राम्रो काम गरे बापत पनि म फेरि अर्को धन्यवाद दिन चाहन्छु। यसरी हाम्रो यो कार्यक्रमलाई भव्य र सभ्य पार्नको लागि सम्पूर्ण दिदीबहिनीहरू आजको यो बसाइमा धैर्यपूर्वक रहेर मनोरञ्जन गर्नुहोला भन्ने पनि आशा गर्दै म दुई चारवटा तिजका गीत गाउन गइरहेकी छु। खासै जानेर त होइन, यो हाम्रो परम्परा भएअनुसार गाउन गइरहेकी छु। हे वर्ष दिनको तिजमा भेटयो नारहर, वर्ष दिनको तिजमा भेटयो नारहर, के छ त नि दिदी बहिनी हाल खबर, के छ त नि दिदी बहिनी हाल खबर। गाई भैँसी दुहेर डायरीमा लानियो, गाई भैँसी दुहेर डायरीमा लानियो, सहकारीमा बचत राखी बोनस खानियो, सहकारीमा बचत राखी बोनस खानियो। सहकारी गठनले हाम्रो आँखा खुलायो, सहकारी गठनले हाम्रो आँखा खुलायो, बचत गर्नुपर्छ भन्ने शिक्षा दिलायो, बचत गर्न पर्छ भन्ने शिक्षा दिलायो। ए दुई चार पैसा जम्मा गर्दै, दुई चार पैसा जम्मा गरौँ बचत भई बचत भई बढ्दछ, दुई चार पैसा जम्मा गरौँ बचत भई बढ्दछ। दुःख पर्दा त्यही पैसाले काम चल्दछ, दुःख पर्दा त्यही पैसाले काम चल्दछ। ए सहकारीमा सिया राखे बोनस खान पाइन्छ, सहकारीमा सिया राखे बोनस खान पाइन्छ, ठुलो घर बनाएर कामै रहन्छ, ठुलो घर बनाएर कामै रहन्छ। ए खेतीपाती गरे पनि लाखौँ आउँछ त्यसैमा, खेतीपाती गरे पनि लाखौँ आउँछ त्यसैमा, गरी खाने माला छैन त्यसैमा, गरी खाने माला छैन त्यसैमा। हस् त, यति भन्दै दुई चारवटा गीत गाएँ, धन्यवाद।
शारदा बराल पौडेलज्यू आफ्नो छोटो मिठो र रमाइलो प्रस्तुति राखेर जानुभयो। अब भने हामी शुभकामना मन्तव्यकै क्रममा छौँ। यसै संस्थाका सहसचिव बसन्त जोशीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन आग्रह गर्दछु।
जयरूपताल बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आयोजना गरेको तिज विशेष दर खाने कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका यस कार्यक्रमका संयोजक हुमाया गुरुङज्यू, आजका प्रमुख अतिथि यस संस्थाका अध्यक्ष लेखनाथ उद्योग वाणिज्य सङ्घका वर्तमान सल्लाहकार तथा नेपाल निर्माण व्यवसायी सङ्घ गण्डकी प्रदेशका कोषाध्यक्ष आदरणीय धीरज कुमार श्रेष्ठज्यू, आजका विशेष अतिथि समाजसेवी यस संस्थाका संस्थापक अध्यक्ष आदरणीय ज्ञानेन्द्र राज सुवेदीज्यू, यस मञ्चमा आसीन अतिथिज्यूहरू, सञ्चालक समितिका साथीहरू, सल्लाहकारज्यू, लेखा समिति कर्मचारी साथीहरू लगायत यस हलमा उपस्थित सम्पूर्ण सेयरधानी महानुभावहरू, सर्वप्रथम त म यो जयरूपताल बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आयोजना गरिएको हरितालिका तिज पूर्ण रूपमा सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै आज हामी यस संस्थाको हरितालिका तिज कार्यक्रममा उपस्थित सन्दर्भमा उपस्थित भएका छौँ र विशेष गरेर हामीले हरेक वर्ष यसरी नै तिज दर खाने कार्यक्रमको आयोजना गर्ने गर्छौँ र हामीले बुझ्न के जरुरी छ भने वास्तवमा हामी यो कार्यक्रम किन गर्छौँ त भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा रहेको छ। हामीले हरेक वर्ष यसरी सेयर सदस्यहरूबीच दर खाने कार्यक्रमको आयोजना गर्नुको मूल उद्देश्य भनेकै देशका विभिन्न जात, जाति, धर्म, क्षेत्र र समुदायहरूको सांस्कृतिक जगेर्ना गर्न र यस कार्यक्रमबाट देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई नेपाली महिलाहरूले मनाउने हरितालिका तिजको बारेमा जानकारी रहोस् भन्नका लागि यसरी उपस्थित भएर तिजको कार्यक्रम गर्ने गर्छौँ। यस हिसाबले पनि आजको यो यहाँहरूको कार्यक्रम विशेष महत्त्वको कार्यक्रम रहेको छ। किन त भन्दाखेरि वास्तवमा तिज एउटा सांस्कृतिक पर्व अथवा धार्मिक पर्व मात्र नभएर यसको विभिन्न खालको महत्त्व रहेको छ। खास गरी सामाजिक महत्त्व, साथी सङ्गीसँगको मिलन, पारिवारिक मिलनको हिसाबमा र माइती चेली बिचको मिलनको रूपमा पनि यसको धेरै महत्त्व रहेको छ। यस कारणले पनि यहाँहरूको यो भव्य उपस्थिति र यो कार्यक्रमलाई सङ्गीतमय, उल्लासमय बनाउने यहाँहरूको यसमा सफल रहोस् भन्ने अपेक्षाका साथ र यहाँहरूको यो गरिमामय कार्यक्रममा जुन मलाई यहाँ अतिथिको रूपमा सहभागी हुने अवसर प्रदान गर्नुभयो, यसको लागि आयोजक वर्ग र सहकारी संस्था परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै, हार्दिक धन्यवाद व्यक्त गर्दै र यहाँहरू सम्पूर्णलाई हरितालिका तिज 2081 को धेरै धेरै शुभकामनाका साथ र यहाँहरूको यो सहकारीमय जीवन सुखद रहोस् भन्ने कामनाका साथ मेरो यो आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद। जय सहकारी।
जोशीज्यू, अब भने हामी विशेष अतिथिको मन्तव्यतर्फ लाग्दैछौँ। कार्यक्रमलाई अघि बढाउने क्रममा आजको यस कार्यक्रमका विशेष अतिथि आउने गर्नुभएका साथीहरू, कृपया हाम्रो यो चिया नास्ताको कार्यक्रम लगभग लगभग सकिन लागिसकेको हुँदा सबैजनाले खाएर बसिदिनु हुन अनुरोध गर्दछु, किनभने एकछिनपछि फेरि अर्को खाजाको कार्यक्रम सुरु हुन जाँदैछ। र विशेष अतिथि मन्तव्यको लागि आजको यस कार्यक्रमका विशेष अतिथि समाजसेवी र संस्थाका संस्थापक अध्यक्ष ज्ञानेन्द्र राज सुवेदीज्यूलाई यहाँ मञ्चमा आउन आग्रह गर्दछु।
रोशनीलाई हाम्रो यस संस्थाले आयोजना गरेको महिला विशेष कार्यक्रम हरितालिका तिज कार्यक्रमका सभाध्यक्षज्यू हुमाया गुरुङ, यसै गरी हाम्रो यस संस्थाका अध्यक्ष तथा आज यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय युवा व्यवसायी प्रिय मित्र तथा भान्जा धीरज कुमार श्रेष्ठज्यू, यस संस्थाका सचिव, सहसचिव उपासीज्यू, विभिन्न पदमा रहनुहुने सदस्य मित्रहरू र आदरणीय तपाईँ संस्थाका धनी शेर धनीज्यूहरूमा हरितालिका तिजको शुभकामना टक्राउन चाहन्छु। आज हरितालिका तिज भनेको नै विशेष गरेर महिलाहरूको कार्यक्रम रहेको हुनाले महिलाहरूको मनमा उत्साह रहनु स्वाभाविकै रहन्छ। हामी प्राय घरमा सिरियल हेरेर समयहरू खेर फालिरहेका हुन्छौँ। सिरियल पनि कस्तो हेर्छौँ हामी, सासु बुहारीको झगडा, श्रीमान श्रीमतीको झगडा, अनि त्यो कुरो नै साँचो हो कि भनेर फेरि सिरियलको कुरा नै आफै रोइदिन्छौँ पनि, र हामी त्यतैतिर फेरि बहकेर पनि लाग्छौँ हामी। त्यस्तो किसिमका सिरियलहरू हेरेर समय खेर फाल्नुभन्दा महिलाहरूले महिला उद्यमीको लागि केही कार्यक्रम गर्छु भनेर यहाँहरू समूहगत रूपमा आउनुभयो भने आदरणीय अध्यक्षज्यू यहीँ हुनुहुन्छ, पक्कै पनि संस्थाले केही सहयोग गर्नेछ। अहिले धेरै किसिमका उद्यमीहरू, जस्तै हाम्रो अहिलेको अध्यक्षज्यू हुनुहुन्छ जो हुमाया गुरुङ, उहाँले आफ्नो घरमा नै घलेक बुन्नुहुन्छ, घलेकहरू सप्लाई गरिरहनुहुन्छ। यहाँहरूले पनि त्यो काम गर्न सक्नुहुन्छ। त्यस कारणले म आदरणीय दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामी यत्तिकै समय खेर फाल्नुभन्दा उद्यमी बन्नतिर लागौँ। यहाँहरूको लागि संस्थाले पक्कै पनि सहयोग गर्नेछ। म अध्यक्षज्यूलाई यो अनुरोध गर्छु, उहाँहरूको उहाँहरूसँग हातेमालो गरेर उहाँहरूलाई उद्यमी बन्न सहयोग गर्नुहोला भन्ने म उहाँसँग अनुरोध पनि गर्न चाहन्छु। र आजको यस कार्यक्रममा विशेष गरेर हामीहरू बोलेर भाषण गरेर समय खेर फाल्नुभन्दा पनि यहाँहरूले मनोरञ्जन गर्ने नै हो, नाचगान गर्ने नै हो। यहाँहरूको कार्यक्रम भव्य र सभ्य रूपमा सफल रहोस् भन्ने कामनासहित मेरो यो जुन आजको यो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण टिम तथा जयरूपा परिवारप्रति हृदयदेखि धन्यवाद टक्राउँदै मेरो भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद आजका विशेष अतिथि ज्ञानेन्द्र राज सुवेदीज्यू। अब भने बधाई तथा शुभकामना राख्न जाँदैछु। उपस्थित सम्पूर्ण शेयरधनी महानुभावहरूलाई कार्यक्रमतर्फ ध्यान आकर्षण गराउँदै हामी र हाम्रो संस्थाको लागि एउटा गौरव र खुसीको विषय यहाँहरूमाझ जोड्न जाँदैछु। जय रूपाताल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष, युवा व्यवसायी, लेखनाथ उद्योग वाणिज्य सङ्घका वर्तमान सल्लाहकार आदरणीय दाजु धीरज कुमार श्रेष्ठज्यू नेपाल निर्माण व्यवसायी परिषदको दोस्रो अधिवेशनबाट गण्डकी प्रदेशको कोषाध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा जय रूपाताल बचत तथा ऋण सहकारी संस्था परिवार साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। कृपया सबैजनाले उहाँलाई ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। अब भने हामी कार्यक्रमको अत्यन्तै महत्त्वपूर्ण चरणमा आइपुगेका छौँ र आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्व, प्रमुख अतिथि आदरणीय दाजु धीरज कुमार श्रेष्ठज्यूलाई आजको यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कुशल कार्यक्रम सञ्चालिका एवं महिला परिचालन समितिका सदस्य रोशनी थापाज्यू, शहर सदस्यहरूको प्रत्यक्ष सहभागिता, आर्थिक अनुशासन र पारदर्शिता भन्ने मूल नाराद्वारा सञ्चालित हाम्रो यस जयरूपताल बचत तथा ऋण सहकारी संस्था पोखरा महानगरपालिका वडा नम्बर 32 द्वारा यो जुन महिलाहरूको, जुन नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको पुनित अवसरमा आयोजित तीज विशेष दरखाने कार्यक्रम 2081 का सभापति आदरणीय सञ्चालक समितिका सदस्य एवं महिला परिचालन उपसमितिका संयोजक विमला गुरुङ, हुमाया गुरुङ विमलाज्यू, त्यस्तै गरी यस कार्यक्रमका विशेष अतिथि हाम्रो यसै संस्थाको अग्रज, यस संस्थालाई यहाँसम्म पुर्याउनको लागि अहोरात्र बाटो अहोरात्र खट्नुहुने, हाम्रो संस्थालाई जन्म दिनुहुने आदरणीय संस्थापक अध्यक्ष ज्ञानेन्द्र सुवेदीज्यू, त्यसै गरी आजको कार्यक्रमको जुन आयोजक महिला उपसमितिका अन्य सदस्यज्यूहरू, संस्थाका उपाध्यक्ष गणेश भण्डारीज्यू, सहसचिव बसन्त जोशीज्यू, त्यसै गरी सल्लाहकार द्वय गोविन्द प्रसाद पगेनी, शिवराज पण्डितज्यू र त्यस्तै गरी विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यू र तमाम उपस्थित सम्पूर्ण शेयर सदस्य महानुभावहरूमा म दुई खालको शुभकामना मन्तव्य याद दिन गइरहेको छु। यो पहिलो शुभकामना सर्वप्रथम म यो संस्थाको अध्यक्षको तर्फबाट र त्यस पश्चात सम्पन्न पश्चात म प्रमुख अतिथिको थोरै त्यो विसर्जन गर्ने कुरामा यहाँहरूमाझ म यो जानकारी गराउँदै र म पहिला संस्थाकै एउटा अभिभावक जुन 537 जना सदस्यले मलाई एउटा अभिभावकको रूपमा हेर्नु भएको छ, मलाई आज पनि त्यो दिन याद छ। यहाँले सर्वसम्म ढङ्गले मलाई अध्यक्ष बनाएर म पछिको उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सञ्चालक समितिहरूलाई जुन खालको एउटा माइने दिनुभयो त्यो नै आज हामीमा शिरोभार भएको छ। यहाँले दिनुभएको जो माइने छ त्यस अनुरूप हामीले काम गर्ने, हामी बोलीमा भन्दा पनि काममा बढी तल्लीन भएको हुनाले हामीले बारम्बार भनी गरिरहेको छौँ, हरेक महिना हामी प्रत्यक्ष सेयर सदस्यहरूसँग रहेको कुरा यहाँहरूलाई अवगत नै छ।
हामीले वार्षिक कार्यक्रम अन्तर्गत नै प्रत्येक महिना एउटा एउटा कार्यक्रम हामीले क्यालेन्डरमा उल्लेख गरिएको कुरा पनि यहाँहरूलाई सर्वविदितै छ। तथापि म थोरै कुरा यो संस्थाको तर्फबाट के भन्न चाहन्छु भने आज हामीले यो कार्यक्रम किन र के को लागि, अघि भर्खरै एकजना वक्ता हाम्रो सहसचिवज्यूले पनि बोलिसक्नु भएको छ। हाम्रो संस्थामा विशेष गरी अत्याधिक रूपमा महिलाहरूको सङ्ख्या बढी, 80% महिला र 20% पुरुष। तथापि यो महिलाहरूको जघन्य एउटा उपस्थिति भएको संस्थामा, सहभागिता रहेको संस्थामा हामीले विशेष गरी महिलाहरूलाई अलिकति सम्मान बढी र यहाँहरूको योगदानको लागि यहाँहरूलाई आवश्यकता पर्ने कुनै पनि कार्यक्रमहरूलाई हामीले बढी प्राथमिकता दिनुपर्छ भन्ने बारम्बार हाम्रो बैठकमा जुन सञ्चालक समितिको बैठकमा पनि हामीले यो छलफल गर्ने र छलफल गरे पश्चात विभिन्न उपसमिति जो जससँग सम्बन्ध छ त्यो उपसमितिहरूलाई हामीले समेटेर जुन खालको कार्यक्रम हामीले नितान्त उक्त उपसमितिलाई दिने गर्छौँ। तथापि आज यो महिला उपसमितिको समितिले गर्नुभएको कार्यक्रम हो। यहाँहरूले ब्यानरमा पनि पढ्न सक्नुहुनेछ। आयोजक महिला उपसमिति र जयरूपताल बचत तथा ऋण सहकारी संस्था भनेर हामीले त्यहाँ ब्यानरमा पनि उल्लेख गरिएको छ। र नितान्त आजको यो कार्यक्रम महिलाहरूको मात्र नभएर सम्पूर्ण 537 जना सेयर सदस्यहरूको रहेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र हामीले यहाँ उपस्थित मैले अघि नै भनिसकेँ, विशेष गरी महिलाहरू बिचको आत्मीयता, सहभागिता, एकअर्का बिच परिचयात्मक कार्यक्रम पनि रहने गर्छ। यस्ता खालको कार्यक्रमले आर्थिकको पाटो त हाम्रो ठाउँमा छँदैछ, विशेष गरी संस्था एउटा आर्थिकै उसमा जोडिएको कारणले गर्दा पनि त्यो पाटोलाई पनि हामीले विशेष गरी हेर्ने गर्छौँ। तथापि यो मनोरञ्जनात्मक कार्यक्रम र बेला बेलामा पर्ने चाडपर्वहरू, स्वास्थ्य, शिक्षा लगायत विभिन्न खालको कार्यक्रमहरू पनि संस्थाले विगत 11 वर्ष अघिदेखि हामीले गर्दै आएको कुरा पनि यहाँहरूलाई सर्वविदितै छ। तथापि यो कुराहरूलाई म साधारण सभामा धेरै समय लिएर बोल्नेछु र साधारण सभा पनि हाम्रो यही आउँदो आश्विन 5 गते लेखनाथ उद्योग वाणिज्य सङ्घको सभा हल भण्डारी गत वर्ष जुन ठाउँमा हामीले साधारण सभा गऱ्यौँ 11औँ, तथापि यस वर्ष हाम्रो 12औँ साधारण सभा हामीले आश्विन 5 गते लेखनाथ उद्योग वाणिज्य सङ्घको सभा हलमा गर्ने कुरा पनि यहाँलाई जानकारी गराउँदै म अब थोरै प्रमुख जुन खालको एउटा मलाई आज प्रमुख अतिथि भनेर मलाई यहाँ चाहिँ प्रमुख अतिथिको एउटा शुभकामना दिनको लागि उहाँले मलाई आग्रह गर्नुभयो। फेरि संस्थाकै अध्यक्ष कसरी प्रमुख अतिथि भयो भन्ने हुनसक्छ। यो औपचारिक कार्यक्रम भएको कारणले गर्दा संस्थाको कुनै पनि एउटा जिम्मेवारी व्यक्ति सकेसम्म अध्यक्ष, यदि अध्यक्षको अनुपस्थितिमा उपाध्यक्ष, सहसचिव, सचिवको पनि त्यसमा चाहिँ सहभागिता रहने गरी कुनै पनि कार्यक्रमको हामीले औपचारिकता निभाउन मिल्ने भएको कारणले गर्दा जुन खालको प्रमुख अतिथिमा मलाई यहाँले चयन गर्नुभयो, धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु महिला उपसमितिका संयोजक एवं सम्पूर्ण सदस्यज्यूहरूलाई। र यो कार्यक्रम एकदमै भव्य भइसकेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदै यहाँ धेरै बोलिराख्नुभन्दा पनि यो कार्यक्रम सभ्य र भव्यताको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइहरू यहाँ अन्त्य गर्दछु। हवस्, धन्यवाद। जय सहकारी। नमस्कार।
पूर्ण महानुभावहरूलाई आजको यस तिज विशेष दर कार्यक्रममा उत्कृष्ट नृत्यको लागि हामीले एउटा विशेष उपहार पनि राखेका छौँ। त्यसकारण नाच्न र रमाइलो गर्न कन्जुसाइ कसैले पनि नगरिदिनु होला र नाचेर उत्कृष्ट भएर आफ्नो नाममा यो उपहार लिएर जानु होला भन्दै आग्रह गर्दछु है। र अब भने कार्यक्रमलाई अगाडि बढाउने क्रममा मायाको चिनोको कार्यक्रम रहेको छ। आजको यस सेयर सदस्य बीच दर खुवाउने जस्तो गरिमामय कार्यक्रम आयोजना गर्ने जिम्मेवारी दिएर महिला परिचालन उपसमितिमाथि जुन विश्वास देखाउनु भयो, जुन हौसला प्रदान गर्नुभयो र हामीलाई यो कार्यक्रम सम्बन्धी जानकारी दिएर हामीलाई जुन मार्गदर्शन देखाउनु भयो, यसका लागि संस्थाका अध्यक्ष तथा आजका प्रमुख अतिथि आदरणीय दाजु धीरज कुमार श्रेष्ठज्यूलाई धन्यवाद ज्ञापन चिन्ह प्रदान गरिदिनु हुन महिला परिचालन उपसमिति संयोजक हुमाया गुरुङज्यू, सदस्यद्वय सङ्गीता थापाज्यू र सङ्गीता पैसा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर कार्यक्रमको शोभा बढाइदिनु होला। यसै गरी यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर कार्यक्रममा उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा संस्थाका संस्थापक अध्यक्ष तथा विशेष अतिथि ज्ञानेन्द्र राज सुवेदीज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होला है। ताली नै सबभन्दा ठुलो हाम्रो लागि होइन, एउटा मोटिभेट भनौँ या के, त्यही भएर ताली बजाउन कन्जुसाइ कसैले पनि नगरिदिनु होला। धन्यवाद महिला परिचालन उपसमितिका साथीहरूलाई र संस्था परिवारप्रति आभार प्रकट व्यक्त गर्दै आजको यस कार्यक्रम औपचारिक कार्यक्रम सकिए लगत्तै दर खाने, तिज गीत सङ्गीतमा नाचगान गर्ने कार्यक्रम भएको हुँदा यस कार्यक्रमलाई भव्य, सभ्य र मनोरञ्जनपूर्ण बनाइदिनु हुन, कार्यक्रमको अन्तिम समयसम्म उपस्थित जनाइदिनु हुन सम्पूर्णमा आग्रह गर्दछु। साथै आगामी दिनमा पनि संस्थाबाट यस्तै यस्तै कार्यक्रमको अपेक्षा राख्दछु। अब भने कार्यक्रमको यस विशेष सेयर सदस्य बीच दर खाने कार्यक्रमलाई धन्यवाद सहित समापन गरिदिनु हुन महिला परिचालन उपसमिति सदस्य सङ्गीता थापाज्यूलाई आग्रह गर्दै आउँदै गरेको हरितालिका तिज 2081 को उपलक्ष्यमा देश विदेशमा रहनुभएका साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै म महिला परिचालन समिति सदस्य रोशनी कार्की बोहरा यहाँहरूमाझ बिदा चाहन्छु। हामी जहाँ छौँ खुसी छौँ, रमाइलो गरौँ र सुरक्षित बसौँ। धन्यवाद। ह्याप्पी तिज।
धन्यवाद कार्यक्रम सञ्चालिका रोशनी बोहराज्यू। यस जहिरका तथा बचत तथा ऋण सहकारी संस्था लिउका आयोजना गरेको सेयर सदस्य बीचको विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, संस्थापक अध्यक्षज्यू, सम्पूर्ण सेयरधनी महानुभावहरूमा संस्थाको महिला परिचालनको समितिको तर्फबाट, सदस्य सङ्गीताको तर्फबाट हरितालिका तिजको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। आज महिला केही वर्ष अघि पनि हामीले यसै गरी कार्यक्रम मनाएका थियौँ र आज पनि हामीले यस संस्थामा महिलाहरूको तिजलाई मध्यनजर गर्दै वर्षै पछि मनाउने एउटा उसको राखिरहेका थियौँ कार्यक्रम। यसमा हामी महिलाहरू धेरै नै सेयरहरू धेरै नै भएको थियौँ, तर उपस्थिति अझ हाम्रो भए जतिको यहाँ उपस्थिति हुन सकिएको छैन। सधैँ यसरी नै महिलाहरूले गर्नुपर्ने आफ्नो नृत्यहरूलाई लिएर, आफ्नो समाजमा भएकोहरूलाई लिएर राम्रोसँग तिजहरूको लागि अग्रसर गर्नुहुन पनि मैले अनुरोध गर्दछु। र अहिले हामीले यस कार्यक्रमको लागि सल्लाह दिनुभएकोमा प्रमुख अतिथिज्यूहरू धन्यवाद दिँदै जान्छौँ र साथै यस प्रतियोगिताको हल र सहरमा सदस्य उपलब्ध गराइदिनु हुने धेरै धेरै धन्यवाद दिँदै अनि आजको यस कार्यक्रमको उपस्थिति सम्पूर्ण महानुभावहरूलाई अनि हृदयदेखि धन्यवाद दिँदै आज हाम्रो यस दरखानी कार्यक्रम भरे 5 बजेसम्म हुन्छ। त्यसैले नाचगान गरी रमाइलो गरेर सबै दिदीबहिनीहरूले साथ दिनुहोला नाच्न। र अब मैले जानी नजानी आफ्नो प्र्याक्टिस गर्नको लागि पनि यहाँ उपस्थिति भएको हो। यसमा केही गल्ती भएको भए पनि माफ गर्नुहोला भन्दै मेरो आजको समापन कार्यक्रममा अन्त गरिदिनु होला। हस् त, धन्यवाद।
उपस्थित सम्पूर्णलाई कार्यक्रम रमाइलो भयो होला सायद, हैन? ल अब हामी कार्यक्रमको अन्तिममा आजको यस तिज गीत विशेष प्रतियोगिता, सरी,
पुरस्कार वितरण कार्यक्रम।
हाम्रो यस तिज विशेष दरखानी कार्यक्रमको नृत्य पनि सबैजना थाकेर बसिसक्नु भएको हुँदा अब कार्यक्रम अन्तिम नै गर्ने बेला आफ्नो